राज्य सत्ता छोडिदिनुपर्छ, मूलवासीलाई जिम्मा दिनुपर्छ, अनि मात्रै यो देश शान्ति हुन्छ, नभए यहाँ आगो बल्छ। यहाँ कसैले कसैलाई हेप्ने, हेप्दा कोही हेपिनेवाला छैन। यो देशमा हामी एउटा समुदाय अर्को समुदायसँग मिलेर बसेका छैनौँ। हामी यहाँ सहेर चाहिँ बसेका छौँ। के कारणले म पानी अछुत भएछु? के कारणले यिनीहरू ठुला जात भएछन्?
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नु।
यो क्रान्ति गर्न त्यति सजिलो छैन अनि यो क्रान्ति गर्न त्यत्रो ठुलो रहर पनि होइन है। तर देशको परिस्थिति र हामीप्रति आएको अपमान यी विविध कुराले गर्दाखेरि हाम्रो छातीमा चाहिँ आगो बलेको छ। यो देशमा अत्याचारहरू भइरहेको छ। त्यो अत्याचार भनेको 21औं शताब्दीमा पानी चल पानी अचल यस्तो समुदाय यो नेपालमा छ। विश्वका अगाडि एउटा मान्छेको पानी अर्को मान्छेलाई नचल्ने यो कुरा सुन्दाखेरि यो कुरा सारा मानिसमा र सारा विश्वमा यो एकदम नै अपमानित र एकदम नै असहनीय छ। यो देश गोर्खालीको देश हो, यो देश गोर्खाली वीरहरूको देश हो। यो देश भनेको बहादुरको देश हो। यो देशमा भारतमा गयो भनेदेखि यो देशको मान्छेलाई बहादुर भनिन्छ है। यो देश भनेको एसियाको सर्वशक्तिमान देश हो। यो अमेरिकाले छुन चलाउन नसक्ने देश हो यो। र यो देशमा हामी बाँच्दाखेरि हामी सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनिन्छ। तर यहाँ हामी एउटा एकतामा र एउटा समूहमा एउटा बगालमा मिलेर पशु एउटा बाँदर चराचुरुङ्गी बस्छ भने यो देशमा हामी एउटा समुदाय अर्को समुदायसँग मिलेर बसेका छैनौँ। हामी यहाँ सहेर चाहिँ बसेका छौँ, सहेर चाहिँ बसेका छौँ, विभेद सहेर बसेका छौँ। एउटा मान्छेले दिएको पानी अर्को मान्छेले खाँदाखेरि नचल्ने, त्यो के भालु जस्तो भैँसी जस्तो चारपाउले हिँड्ने भयो। अहिले कामी दमाई सार्की, कामी दमाई सार्की भनेको यो जन्मसिद्ध आफूले आफूलाई त्यो नाम कसैले राख्दैन, तर कसैले राखेको नाम रहेछ यो। हामी कोही पनि नेपालमा कामी दमाई सार्की भन्ने छैनौँ। हामी दलित भन्ने कोही छैनौँ, तर हामी दलित बनाइएको, कामी दमाई सार्की बनाइएको। किन भन्दाखेरि एउटा समुदायको मान्छेले अर्कोलाई कलमी गर्यो, त्यस पछाडि दुईटा समुदाय भयो। यो दुईटा समुदायका छातीभित्र नआँटेको मान्छे हामी सारा नेपाली 126वटा जातमा एउटा 126वटा समुदायमा दुईटा समुदायका मान्छेको छातीभित्र नआँटेका कारणले यहाँ पानी चल अचल भयो, यहाँ विभेद सुरु भयो। यो वीर गोर्खालीको देशमा लाज लाग्दैन? पूर्वको शक्तिमान मान्छे भनेको राई लिम्बू तामाङ मगर गुरुङहरू, पश्चिमको शक्तिमान मान्छे भनेको चाहिँ जसलाई अहिले विश्वकर्मा बनाएर राखिएको छ त्यो मान्छे र मगरहरू हुन्। बुझ्नुभयो? नेपालको टिस्टा र काङ्गडा सुरक्षा दिने, आफ्नै पश्चिमबाट पोखरा हान्ने, पत्लैया हान्ने र रक्सौल हान्ने तोपहरू, आणविक हतियारहरू बनाउने मान्छे विश्वकर्मा, यही विश्वकर्मा बनाइएको व्यक्ति यही देशमा छौँ हामी। तर यो देश आज सर्वहारा छ, यो देश आज खाते बराबरको छ, यो देश आज सर्वहाराको छ, सर्वहारा देश भएको छ। तर यो पनि हामीले सहिराखेकै थियो, सहिराखेकै थियो। तर के भयो त भन्दा यो देशमा महान मान्छेहरू, यो देशमा महान सिंहको बास छ यो देशमा। तर सिंहलाई आज स्यालले फुकाउने बाँध्ने पिँजडामा हालेको छ। यो जति पनि 126वटा यहाँ अनुहारहरू छ, यो माथिको वरदान हो है। तर यसको महिमा हुनुपर्छ यो देशमा। यो देशमा यी मान्छे, यी समुदायको महिमा हुनुपर्छ। तर यी समुदायको अपमान यो देशमा भएका कारणले यो उग्र मचिएको, यो देशमा अपमान भएका कारणले यो उग्र मचिएको हो। किनभनेदेखि यहाँ एउटा समुदायले राष्ट्र त्यो विभेदको उनीहरूको उसको छातीभित्र हामी नअटाएको कारणले, हामीलाई देख्दा घिन लागेको कारणले, हामीलाई देख्दा रिस उठेको कारणले, हामीलाई मन नपराएका कारणले यो पानी छुत अछुत वर्ण भेद यो व्यवस्था सुरु भएछ, बुझ्नुभयो यो देशमा। त्यस कारणले अब यसको यो किन यसरी भयो, यसको बारेमा मैले अध्ययन गरेँ। गर्दाखेरि के कारणले म पानी अछुत भएछु, के कारणले यिनीहरू ठुला जात भएछन् र के कारणले यिनीहरूले यो राष्ट्रमा चाहिँ पिउनदेखिको माथि संसदसम्म यिनीहरूको मात्रै समुदाय छ, यिनीहरूको मात्रै जात छ। पिउनदेखिको पुलिस प्रशासन ट्राफिक जहाँ हेर्नुहोस् एउटा मतगणना गर्ने, एउटा भोट गर्ने मान्छेसम्म एउटा समुदायको मान्छे छ, काका मामा ज्वाइँ भानिज भिनाजु यस्तो छ। यो गर्न पाइँदैन, यो गर्न पाइँदैन। यो किन गरियो भन्दाखेरि विभेदको कारणले। यो देशका मान्छेको दुई समुदायका मान्छेको आँखाको चस्मा नै त्यो खालको रहेछ क्या, रहेछ क्या। त्यस कारणले हाम्रो हालत भइरहेछ यो देशमा। आज यो देशले चाइनासँग युद्ध गर्न सक्ने यो देश हुने थियो। इजरायलभन्दा बहुत ठुलो देश हो यो। इजरायललाई अहिले अमेरिकालाई पढाइदिन्छ, अमेरिका थुरथुर हुनुपर्छ इजरायलसँग। बुझ्नुभयो? देश ठुलो चाहिँदैन, तर मान्छेको भित्री हिम्मत ठुलो भएको मान्छे यो देश नेपालमा छ। यो बहादुरको देश हो। तर यो बहादुरको देशमा चाहिँ सहेर निन्जो भएर हामी बाँच्नु परेको छ। त्यसमा हामीलाई गरिबीको खाडलभित्र हालेको छ। किनभने हामीले धनी भएर लाएर खाएको हेर्न नसक्ने मान्छे यो देशमा उनले राज्य सत्ता चलाएपछि हाम्रो हालत यो भएको कारण त्यो छ। त्यसले गर्दा यहाँ यो देश त अहिले अमेरिकालाई च्यालेन्ज दिने, अमेरिकाले उहिले धपाएको यो सर्वशक्तिमान देश। किनभनेदेखि मैले इतिहास हेरेँ, मैले इतिहास खोजेँ, अब यो जातको मान्छे कसरी ठुलो भयो त? यसलाई हेर्दा मैले धर्मशास्त्रमा हेरेँ, इतिहासमा हेरेँ, इतिहासमा हेर्दाखेरि यिनीहरू कहाँ कहाँबाट चाहिँ बेचेर भएर यो नेपाल छिरे त्यो पनि मलाई थाहा भयो, त्यो कहानी म उनीहरूलाई पनि थाहा छ होइन। त्यस पछाडि यो धर्मका कारणले हामीलाई पानी अछुत गरेको भने एउटै धर्म मान्ने मान्छे कहिले पनि ठुलो सानो हुँदैन, बुझ्नुभयो? एउटै धर्म मान्ने मान्छे कहिले ठुलो, दुई खुट्टाले हिँड्ने मान्छे मानव चोला कहिले पनि ठुलो सानो हुँदैन, बुझ्नुभयो? तर यहाँ ठुलो सानो पानी चल अचल गर्ने यिनै व्यक्ति छन्, यिनै व्यक्ति सत्तामा भएका कारणले हामीलाई असहनीय भइरहेछ। र यो पनि ठिकै छ, यहाँ पानी चल अचलको पनि खोजी गरेको थिएन, ठिकै छ, यिनीहरू पशु सामानको मान्छे रहेछन्, त्यस्तै गरून्, त्यो पनि सही रहेको थियो। तर राष्ट्रमा के भइरहेछ अहिले? राष्ट्रमा खालि बिक्री गर्ने मान्छेले मान्छे बेचिरहेछ। यहाँका अलिकति बुद्धिजीवी, अलिकति काम लाग्ने लायक मान्छेहरू सिङ्गापुर, हङकङ, बेलायत, इन्डियामा लाउरे बनाएर बेचेर पैसा लिएको लिएकै छ। अहिले अलिकति काम लाग्ने मान्छेहरू खाडी मुलुकमा बेचेको बेचेछ, पैसा लिएर बेचेको छ। आफ्नो घरको माया, आफ्नो छोराछोरीको माया, आफ्नो देशको माया हुँदै पनि रुँदै रुँदै त्यो देशमा गएर चाहिँ नै जीवन बिताउनु परेको छ। यो देशमा सुख पारा गरी खाउँ भन्दा सुख पारा हिँड्नका लागि हामीले विदेशमा बेचिनु परेको छ। यो कसको कारणले गर्दाखेरि? एउटा विभेद गर्ने मान्छेले राष्ट्र चलाएको कारणले यो भएको छ। अहिले सङ्घीय लोकतन्त्रमा सङ्घीय लोकतन्त्र छ, तर एउटा राई, एउटा लिम्बू, एउटा तामाङ, एउटा मगर, एउटा मधेसी राई, एउटा विश्वकर्मा, तर उनीहरूको मुठीभित्र उनीहरूको पैसा ए त पत खाने कि नखाने, हाली मुहाली, यो कहिलेसम्म थेग्ला, यो कहिलेसम्म थेग्ला? त्यति मात्रै होइन, अहिले राष्ट्रमा है ज्यालामा नमिलेर, पदमा नमिलेर राष्ट्र लुट्दा लुट्दा है दया माया छैन, दया माया छैन। यहाँ पुलिस प्रशासनदेखि लिएर संसदका मान्छेलाई दया माया छैन। हामीलाई देख्दा भेट्दाखेरि भनेको विदेशीलाई भेटे जस्तो, एउटा सिकारीले एउटा मृग भेटे जस्तै छ हामीलाई। हामीले सानो गल्ती गरेर यो देशमा तपाईँको कोही छैन, तपाईँ यो देशमा धातीमा गरे हुनुहुन्छ, तपाईँ यो देशमा तपाईँ अनाथ हुनुहुन्छ, गार्जेन विहीन छौँ हामी यो देशमा। किनभने जुन गार्जेनले हामीलाई मन पराउँदैन, जुन गार्जेनको छातीभित्र तपाईँ र म छैनौँ। पानी अछुत किन गरिन्छ भन्दा दया र बिचरा र दया उहाँहरूको हृदयमा नभएको कारण, उहाँको छातीभित्र दया र बिचरा भन्ने हृदयमा छातीभित्र नभएका कारणले। तर विश्वका अगाडि हाम्रो छुवाछुत मुक्त देश भनेर घोषणा गरे कागजमा लेखिदिए, किनभनेदेखि यहाँ सबैको मन थमटी गर्न। तर यो दुईटा समुदायले यो नेपाल अधिराज्यमा मेचीदेखि महाकालीसम्म छुवाछुतलाई संस्थागत एकदम नै यिनीहरूले एकदम नै यसलाई वृद्धि गरेर यसलाई चाहिँ मौलाएर लगेका छन्। यसको धाती बुहारी केही हुनेवाला छैन। सानो गल्ती यसो उ गर्यो भने उजुर दियो भने पक्रिने उनीहरू नै छन्, उहाँ कार्यालयमा उनीहरू छ, सबै कुरो सिकाउँछन्, छोडिदिइहाल्छन्। हामीले उजुर गर्ने ठाउँ छैन। हाम्रो को छ? तपाईँले सानो जो दुईटा समुदायका मान्छेदेखि अरूले सानो गल्ती गर्नुहोस्, पाहाड बनाउने उनीहरू, समात्ने उनीहरू, थुन्ने उनीहरू, कुट्ने उनीहरू, मुद्दा लगाइदिने उनीहरू र जेल हाल्ने उनीहरू, वकिल बनाउँदा उनीहरू। दोस्रो जातको वकिल गयो भने उसले छोड्दैन, तर उही समुदायको मान्छेले यति पैसा खाएर गएपछि चाहिँ उनीहरू एउटै टेबलमा चिया खाएर अनि त्यहाँदेखि लाखे यसका छाला फुटाएर यसलाई दिग्ग पारेर चाहिँ यसलाई हामीलाई देख्दा तर्सिने पारेपछि अनि बिस्तारै छोड्नुपर्छ, उनीहरूले सल्लाहले छोडिँदैन भनेपछि अहिले उनीहरूको दुईवटा समुदायदेखि के दोस्रो मान्छे अहिले उनीहरूलाई देख्दा थरर काम छुट्नु परेको छ, किनभने खरानी बनाइहाल्छ। यस्तो विडम्बना यो देशले भोगिरहेको छ, यस्तो विडम्बना यो गर्नुहुन्छ कि हुँदैन यिनीहरूले सोच्नुपर्छ। तपाईँ यहाँ काङ्ग्रेस बनिनुहुन्छ, यहाँ कम्युनिस्ट बनिनुहुन्छ, प्रजातन्त्र बनिनुहुन्छ, आखिरी एकतन्त्री शासन एउटा बातको ब्राह्मण बातको भरिया र तपाईँ घोडा, एउटा तपाईँ भरिया मात्रै हो, बुझ्नुभयो? त्यस्तो हुन्छ। हामी चाहिँ महिला हौँ, हामी चाहिँ औरत हौँ, उनीहरू मात्रै पुरुष हो। हामी पनि बाउको छोरा, उनीहरू पनि बाउको छोरा भने हिम्मत हाम्रो बराबरी छ, हिम्मत बराबर छ, हामी डराउँदैनौँ कहिले पनि, बुझ्नुभयो? यो देशमा यो देशको मान्छेले भलो गरेको उनीहरूले देख्न सक्दैन। कुलमान घिसिङले 12 वर्षौँ चाहिँ 18 घन्टा लोड सेडिङ गएको एउटा उनीहरूको समुदायमा दोस्रो समुदायको मान्छेले यो देशलाई झलमला बनाइदियो होइन, लोड सेडिङ मुक्त गरिदियो, उनीहरूलाई बिखै भयो। त्यहाँ एउटा घिमिरेले गरिदिएको भएदेखि त्यो फेरि ऊ सेटल हुन्थ्यो, अहिले फेरि लोड सेडिङ हुन थालेको छ। हामीले सुख पाएको हेर्न नसकेर यस्तो भएको। सुब्बा सुब्बाले अमेरिकाले भन्दा अगाडि कोरोनाको भ्याक्सिन बनाए, मतलब छैन बरु उसलाई लगाएर थुनिदिए भने यहाँ महावीर पुनले यहाँ 10वटा आविष्कार उसको मतलब छैन, उसलाई पैताला मुनि कुल्चेर राखिरहेको छ। यो देशमा ठुल्ठुला वैज्ञानिकहरू, ठुल्ठुला बुद्धिजीवी मान्छेहरू यहाँ मूलवासी मङ्गोलभित्र छन्, बाहुन छेत्रीभन्दा फाल्टु समुदायमा छन्। तर यहाँ तपाईँभित्र भएको महान शक्तिको क्षमता तपाईँ आफूलाई थाहा नभएको कारणले, किनभने तपाईँको ठाउँै छैन, तपाईँभित्र भएको महान क्षमताको यहाँ प्रयोगै हुँदैन। त्यस कारण म भित्र कस्तो ठुलो क्षमता छ भने तपाईँ आफैलाई थाहा छैन यो देशमा। त्यस कारणले गर्दा यहाँ हामीलाई टुक्रा टुक्रा पार्ने यहाँ काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी, प्रजातन्त्र पार्टी भनिन्छ नि, यहाँ समाजवादी पार्टी, एकता पार्टी, के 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 पार्टी छन् नि, आखिरीमा उनीहरूको ज्यादती र उनीहरूको चाहिँ शक्तिलाई व्यापक वृद्धि गर्ने, मौलाउने एउटा हतियार हो। टुक्रा पारेपछि यिनीहरू हाँस्छन्। तपाईँको हक अधिकार सुनिश्चित गर्नलाई तपाईँ एक गोलबन्दा हुनुपर्छ, एक गोलबन्दा तपाईँ हुनुपर्छ। तपाईँ कुनै पार्टीको पछाडि लाग्ने होइन। तपाईँ एक भएपछि मात्रै तपाईँको हक अधिकार यहाँ सुनिश्चित हुन्छ र तपाईँले चाहे जस्तो देश बनाउन सक्नुहुनेछ। यो देशको, यो भूमिको अपमान भएको छ, यो देशको सारा समुदायको अपमान भइरहेको छ। तपाईँले विदेशमा गएर बेचिएर दुनियाँ दुःख गरेर तपाईँले यो देशमा कर भ्याट ट्याक्स तिरेर तपाईँले निर्वाह गर्नुभएको छ। तपाईँले कल कारखाना उद्योग धन्दा गर्नुभयो भने पनि तपाईँलाई कर भ्याट ट्याक्स बेसरी लादेको लादे के गर्दा लादेर यिनीहरूलाई उठ्न दिन सक्दैन, त्यो खालको अध्ययन यो देशमा भइरहेको छ, त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो देश चाहिँ, यस्तो खालको विभेदपूर्ण देश चाहिँ नेपाल हो। यो नेपालको पानी अछुतको कुराहरू विदेशमा सुन्दाखेरि बडो हाँसो उठ्छ अरे। लाज किन नभएको, लाज किन नभएको? कसरी हामी ठुलो जात भयौँ? को ठुलो छ यहाँ? उनीहरूले धर्म मानेको धर्मको नापजोख मैले गरेको छु, उनीहरूको इतिहास मैले गरेको छु, म को रहेछु भन्ने मलाई थाहा पाइसकेको छु। यहाँ को भन्दा को सानो छ, को भन्दा को लाटो छ, को भन्दा को मूर्ख छ, यो चेहरा हेरेर हुँदैन। माथिबाट जन्मिँदाको बुद्धि र हिम्मत लिएर जन्मेको मान्छेको जस्तो सुकै अनुहार होस्, तर त्यसले आफ्नो काम प्रकट गर्छ र देश सम्हाल्छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो 124वटा जातको हामीले एक समुदायको अर्को अर्को समुदायको अस्तित्व र दुःख पीडा र असफलता नबुझेका कारणले हाम्रो हालत यो भएको छ। त्यसले गर्दा एक हुनुपर्छ। पहिला पनि यो देश लुट्दाखेरि जुन समुदायहरूले चाहिँ यहाँ राष्ट्र चलाएका छन्, राजा बनाउँदाहरू र यहाँका चाहिँ हालीमुहाली गर्नेहरूले यो देशलाई लडाइँमा जितेर चाहिँ यो देश वीरेन्द्र राजासँग 2 लाख सेना थिए, तर शत्रुले के गर्छ उहाँले भेद बुझ्नु भएन, आखिरीमा उहाँलाई मारेर छोडे, उहाँको राज्य सत्ता पतन गराएर छोडे। त्यही तरिकाले यो देश पतन गरेको छ, यो देशलाई यो देश पतन गरेको छ क्या। यहाँ लडाइँ गरेर, यहाँ कुनै बाहिरका मैखासुरले लडाइँ गरेर जितेको छैन यो देशलाई। मगरको राजालाई राति अबर पारेर यिनीहरूले मारेर चाहिँ यहाँ दसैँको स्थापना गरेको रहेछ। सेन राजालाई त्यस्तै अबरन्त्य पारेर यहाँ एउटा पाहुना लागेर परदेशी बास बसेर एउटा कुटीमा एउटा साधु बनिएर एउटा घन्टी बजाएर एउटा चाहिँ जोखाना हेर्ने हात हेर्ने न्युले गाउँ घुमेर भेद बुझेर सेन राजालाई सफा पारेर सबै हतियार कब्जा गरेको रहेछ। आज त्यो हतियार के डेभलप गरे? चाइनासँग लड्ने बनाए, यहाँ बन्दुक बोकेर यहाँ सेना परिचालन गर्ने भन्छन्। हामी सारा नेपालीलाई काबुमा राख्नलाई यो योजना हामी भारतसँग भिड्ने भनेर यहाँ चाइनासँग भिड्ने भनेर यहाँ बाना पार्छन्। सारा नेपालीलाई काबुमा राख्नलाई उनीहरूका छातीभित्र नअटाएको मान्छे हाम्रो अनुहारलाई काबुमा राख्नलाई यिनीहरूले यहाँ गोला बारुद बम किनेका छन्। विदेशलाई हान्न होइन के भारतलाई के हान्न सक्दैन यिनीहरूलाई? भारतलाई सुन्न सक्छ, चाइनालाई आँखा उठाएर हेर्न सक्छन्? यो बहादुरको देश हो, यो एसियाको सर्वशक्तिमान देश हो। यो देशलाई यिनीहरूले चिने बाँदरको हातमा नरिवल। आज उहाँ पश्चिममा तोपको पूजा गरेर बसेका छन् यिनीहरू। यसरी देश चल्छ। यो तरिका, यो तरिकाले मान्छ। अब कोही सारा जनता मान्छन्, सारा समुदायको मान्छे मान्छ। अब त्यसले गर्दा कसरी हुन्छ यो राष्ट्र मूलवासीले चलाउँछ? एउटा सल्लाह मतले राम्रो हिसाबले चल्न दिने हो भने मूलवासीले यो राज्य चल्छ। यहाँ सबै समुदाय है, यहाँ बाहुन छेत्री राई लिम्बू सम्पूर्ण 126 जातको यहाँ 16 युग आउँछ। र यो देशमा चाहिँ के एउटा सिङ्गापुर, हङकङ या स्विजरल्यान्ड बन्छ, यो देश बनाउँछन् यो मूलवासीले होइन। र एकचोटिका लागि यो देशको जसले हालिमुहाली गरेछ उसले देशको यो राज्य सत्ता छोडिदिनुपर्छ, मूलवासीलाई जिम्मा दिनुपर्छ, अनि मात्रै यो देश शान्ति हुन्छ। नभए यहाँ आगो बल्छ। यहाँ कसैले कसैलाई हेप्ने, हेप्दा कोही हेपिनेवाला छैन। अब एक दिना भइसकेको छ, यहाँ छिस्सै यति मात्रै के गरेको यहाँ चाल पायो भनेदेखि यो देशमा पुरै आगो बलिहाल्छ। यहाँ शताब्दीदेखि के पालेको जङ्गल एउटा आगो झिल्काले सफा पार्छ, त्यस्तै हुन्छ यो देशमा है। त्यसले गर्दा बरु बुद्धि पुर्याएर सबैजनाले यो देशमा गरी खाउँ। यो देशका पनि बाहुन छेत्रीहरू रसिया, उता ब्रिटिस, हङकङ, मलाया गएर चाहिँ उनीहरूले पनि बिचराहरू भिसा लिएर गएर चाहिँ त्यो देशमा धनी भएर बसेका छन्। यही देशमा पनि बाहुन छेत्रीहरू पनि धेरै गरिब दुखीहरू बसेका छन्। किन भन्दा सरकारको कारणले यो देश आज भिखारी भएको, यही सरकारका कारणले हाम्रो हालत यस्तो भएको। यस्ता झुत्रे झाम्रे दुःख पाएका हाम्रो खातेको जस्तो अनुहार, हाम्रो रुँदा रुँदा थाकेको मान्छेको जस्तो देखिन्छ टिभीमा हेर्दा नेपालीको, किन भन्दा हामीलाई त्यस्तो बनाएर राखेको छ। स्विजरल्यान्ड गर्नु थियो भनेदेखि सबै समुदायको मान्छे सत्तामा पुग्न पाएको थियो भने एउटा विकल्प निकाल्ने थियो, एउटा निकास निकाल्ने थियो, तर सत्तामा कसैले छिर्न दिँदैनन् र छिर्न नदिएको पनि हाम्रो अनेकताको कारणले, हामीले नजानेको कारणले, हामीले एउटा समुदायले अर्को समुदायले नजाने, राई लिम्बूले राई लिम्बूको शत्रु राई लिम्बू उत्पन्न भएका कारणले, मधेसीको शत्रु मधेसी भएका कारणले, हामीले एउटा हाम्रो हक हित हामी कसले कसका हातको कुटाइ खाँदैछौँ यो नबुझेका कारणले, तपाईँहरू एक नभएका कारणले यहाँ हाम्रो उनीहरूको हामीलाई मन नपराउने मान्छेको हाली मुहाली भएको यो तरिका त्यस्तो भएको छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँ एकातामा आउनुपर्छ। पहिला पनि यो देश टिस्टादेखि काँगडामा एउटालाई पर्दा अर्काले सहयोग गरेको थियो भने यो देश कसै बाहिरको मान्छेले छुन सक्ने थिएन। तर तपाईँहरूले एउटा राज्यलाई जितेर नष्ट गरेको बेला अर्कोले रमित हेर्ने हुँदाखेरि अहिले यो हालत भएको, हाम्रा पुर्खाको हालत त्यो भएको। त्यसले गर्दा त्यही पुर्खाको खुट यो देशमा रहिराखेको छ। त्यसले गर्दा यो देशमा शत्रु सम्झिने हो भने शत्रु यहाँ मौलायो। अब हामी होइन, अब कसैले छेक्न रोक्न र यहाँ कुनै षड्यन्त्र, कुनै यहाँ मास्टर माइन्ड यहाँ लागु हुँदैन। अब हेर्ने बरु मिलेर गरियो भने सबैको हकहितमा जाउँ, सबैले राष्ट्र चलाउँ, सबैले लाउँ खाउँ गरी खाउँ भनेर चाहिँ जाने भने हुन्छ। तर हेप्ने तरिका आयो भने चाहिँ यहाँ कमजोर र कहिले नठान्नु कसैले पनि है, त्यस्तो कुरा हो। त्यसले गर्दाखेरि यो देशको समस्या मैले यो देखेँ, छाछुत किन हुन्छ? हृदयमा विचार र दया नभएका कारणले र आफूलाई भन्दा अरूलाई मान्छे नसम्झेका कारणले रहेछ है। र म छाछुत गरिने खालको मान्छे हुँ कि हुने मलाई इतिहास थाहा भइसकेको छ, हिसाब मैले थाहा पाइसकेको छु है। यहाँ कोही भन्दा कोही सानो छैन र यहाँ राष्ट्रमा निजामती कर्मचारी सम्पूर्ण कुरामा किन विभेद भएको छ भने कारण यही मात्रै रहेछ क्या, छाछुत र साना जात मान्ने र अरूलाई मन नपराउने, आफ्नो जातभन्दा अरूलाई मन नपराएका कारणले स्थिति यो रहेछ। तर यसको पनि सबै छानबिन र नापजोख हुन्छ। यो कुरामा होसियार हुनुहोला, होसियार हुनुहोला। मैले यो देशमा किन यस्तो हुन्छ भनेर मेरो अध्ययनले हेर्दाखेरि धर्मका कारणले पनि यिनीहरू ठुला छैनन्, आगमनका कारणले पनि यिनीहरू सबैभन्दा पछाडि रहेछन्। त्यसले गर्दा अब यस्तो आँखामा पट्टी बान्ने काम नगर्नु र मूर्खता काम नगर्नु। सबैजना एउटा वंशजको नाताले नागरिकताले लिएपछि हामी सबै मूलवासी हौँ र मूलवासी भएर सम्पूर्ण समुदाय 126 जना बाँच्ने, 26वटा जातको समुदाय बाँच्ने हो भने अब सबैले आफ्नो हकहितमा जानलाई चुनावबाट जाने हो कि सबैभन्दा राम्रो कुरा चुनावबाट जानुपर्छ। देश सम्हाल्न मात्रै झुकिएर युद्ध भयो भने के हुन्छ कस्तो हुन्छ त्यो नाप्न जोख्न कसैले सक्दैन र कसैले कसैलाई लाटो नसम्झिनु है। र मेरो दुई शब्द यहीँ राखेँ र सबै कुरो मैले थोरै भन्दा सबै बुझिसक्नुभयो।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब।